उनको कलिलो गालामा गाउँकै अंकलहरूले मायाले मुहाई खान्थे, कपाल मुसार्थे, स्पर्श गर्थे र बोकेर हिँड्थे परसम्म। त्यो स्पर्श, त्यो माया र चुम्बनमा आफ्नै पिताको जस्तो मुलायमता भेटिँदैनथ्यो। खस्रा लाग्थे उनीहरूका हात। खै किन बिजाउँथ्यो उनीहरूको चुम्बन थाहा हुँदैनथ्यो उनलाई। हुर्कँदै गइन्। गाउँकै दाईहरू उनको अनुहारभन्दा तल आँखा झुकाएर हेर्थे। के हेर्थे त्यसरी झुकेर त्यो बुझ्न उनलाई आफै हुर्किनु पर्यो। उनी अर्थात् अहिले चर्चाको शिखरमा रहेकी एक युवती अंशु खनाललाई। उनलाई अहिले लाग्छ सानैबाट छोरीहरू यस्तै यस्तै अनेक तरिकाले हिंसाको शिकार बन्दा रहेछौँ। उनी मात्रै होइन, गाउँमा अंकल दाई सम्बोधन गरिएकाहरूबाट उनकै उमेरका साथीहरूले उस्तै प्रकारको माया पाए। गाउँको माया र सम्बोधन यो सहरको जस्तो टाढा कहाँ हुन्थ्यो र? तर पुरुषत्व त जहाँ पनि उही हुने रहेछ। अंशुले स्कुल पढ्दा ताका नै यो बुझिसकेकी थिइन्। सानैबाट जुझारू स्वभावकी उनी तत्काल प्रतिकार गर्थिन् ब्याड टचिङहरूको। मन नपरेका कुरा मन परेन भनिदिन्थिन्। स्कुलमै पनि फाइट गर्थिन् आफू विरुद्ध नराम्रो बोल्नेहरूसँग। उनको घरसम्म त्यो खबर पुग्थ्यो, तिम्री छोरी संस्कारी छैन। उनको एउटै जवाफ हुन्थ्यो, छोरीहरूलाई गिद्धे नजरले हेर्ने मान्छेहरूका हरेक कुरालाई हस भनेर मान्नुपर्छ भने मलाई संस्कारी हुनु छैन। उनलाई त्यस बेला नै लाग्थ्यो नमिठो लाग्ने हर कुरासँग बहस गर्न पाउनुपर्छ छोरीहरूले पनि। उनका आफ्नै दाजुभाइ छैनन्। छोरी मात्रै पाएका कारण समाजले दिएको प्रताडनाले आमाका आँखाबाट झरेको आँसु हेर्दै हेर्दै उनी हुर्किएकी थिइन्। अंशुलाई आमामाथि भएको त्यो व्यवहार एक खालको हिंसा रहेछ भनेर बुझ्न लामो समय लाग्यो। कलेज पढ्ने भएपछि सार्वजनिक यातायात होस् अथवा कलेजभित्रै पनि थुप्रै पटक ब्याड टचको शिकार हुनु पर्यो उनले। सार्वजनिक यातायातको ठेलामठेलमा महिलालाई केही सेकेन्ड छोएर पुरुषहरूले कुन सन्तुष्टि पाउँथे त्यसको जवाफ अहिले पनि पाएकी छैनन् उनले। तर उनका आँखाले थुप्रै पटक यस्ता दृश्य निहाले कैयौं पटक आफूले पनि महसुस गरिन्। शिक्षित र परिवर्तित भनिएको सहरमा त छोरीहरूले हरेक ठाउँमा आफूलाई जोगाउन प्रत्येक पल सचेत हुनुपर्छ। झन दूर दराजको अवस्था के होला, अंशु आफैलाई प्रश्न गर्थिन् र गरिरहेकी छिन्। उनी वर्षौं अघि स्कुलबाट फर्कँदै गर्दा आमाको आँखाको डिलबाट झर्दै गरेको आँसु सम्झिन्थिन्। उनलाई लाग्थ्यो आमाले त्यहाँको समाज, चेतनाको स्तर र बोल्दा सिङ्गो परिवारमा पर्ने असरका कारण विद्रोह गर्न सक्नु भएन। आज मेरो पुस्तालाई मेरै बा आमाको साथ छ, मैले बोल्नुपर्छ। उनी भन्छन्, स्कुल पढ्दै म बोल्न सक्थेँ। म बोल्दा नराम्रा कुरालाई नराम्रो भन्दा मेरा बुवा आमालाई समस्या थिएन। बोलेकै कारण समाजले राम्रो मान्दैनथ्यो। तर मलाई सिङ्गो समाज एकातिर अनि बुवा आमा अर्कोतिर राख्दा उहाँहरूकै भरोसाको पल्ला भारी लाग्थ्यो। उनी हुर्कँदै गर्दा कैयौं छोरीको बलात्कार र हत्याका खबर बोकेका अखबार उनको दैलोसम्म पुग्थे। बालिका बलात्कार र हत्याका खबर पढ्दा पढ्दै अंशुको मन पग्लिएर कति पटक आँखाबाट आँसु खस्यो लेखाजोखा छैन उनीसँग। गोर्खा आरुघाटकी अंशुको मन त्यति बेला नमज्जाले भाँचियो जति बेला कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भयो। बलात्कार र हत्याको खबरले यसअघि पनि उनको मथिङ्गल नघुमेको होइन, तर यो मृत्यु र मृत्युपछिका तस्बिरले उनको निद्रा निकै दिन बिथोलियो। यति बेलासम्म उनी आभा फर क्रिएटिभिटी संस्थामा जोडिसकेकी थिइन्। संस्थासँग जोडिएर हिंसा विरुद्ध बोल्न थालेपछि उनलाई लाग्यो एक्लै भन्दा समूहमा आवाज उठाउन सजिलो हुने रहेछ। तर यहाँ पनि छोरी मान्छेको संख्या निकै कम थियो। छोरी मान्छेका हरेक भूमिका अंशु एक्लै निर्वाह गर्थिन्। महिला हिंसा, बलात्कार र हत्याका विषयमा बहस गर्दै गर्दा हिजो गाउँमा उनलाई ब्याड टचको शिकार बनाउने अंकल दाईहरूका छोरीहरू हुर्कँदै थिए। उनलाई लाग्यो मेरो उमेरका गाउँका तन्नेरीहरूले मेरी बहिनीको उमेरका किशोरीहरूलाई नराम्रो नियतले हेर्दा प्रश्न गर्न सक्ने बनाउनुपर्छ। मेरो पुस्ताले हिंसाको प्रतिकार गर्न सिकाएन भने बहिनी पुस्तालाई पनि आमा पुस्तालाई जस्तै सहने बानी लाग्छ, समाज परिवर्तन हुनै सक्दैन। उनी आफैमाथि गलत नियत राख्ने अंकल दाईहरूका छोरीहरूलाई समाजका गलत हेराई र बुझाइबारे सिकाउन थालिन्। स्कुलमा एक्लै बोल्ने अंशु समूहमा बोल्ने भइन्। बलात्कार विरुद्ध कविता मात्रै होइन, समाचार नै लेख्ने भइन्। तर समाजमा बलात्कारका घटना घट्नुको साटो झन्झन बढ्दै गए।
समाजका यी यावत घटनाले उनलाई यसै पनि जिउँदो लास बनाउँथ्यो। गत माघ 30 गते काठमाडौँको बसन्तपुरबाट उनै अंशुको शव यात्रा निस्कियो। श्वास फेरिरहेकी उनले मुर्दा बनेर बाँसको खटियामा सुतेका बेला थुप्रै पटक आफ्नी आमालाई सम्झिरहिन्। बालिका बलात्कार र हत्याको विरोधमा भएको नागरिक आन्दोलनको यो चरणमा निस्कनु अघि उनकी बहिनीले सोधेकी थिइन्, कता जाँदै हुनुहुन्छ? उनले जवाफ दिएकी थिइन्, आन्दोलनमा। बहिनीले त्यति बेला भनेकी थिइन्, आफ्नै गाउँमा 2 वर्षमा 4 जना बालिका बलात्कृत भए, कसका लागि आन्दोलन गर्नुहुन्छ? उनले बहिनीको यो प्रश्न बारम्बार सम्झना गरिन्। आफू पछि पछि आउँदै गरेको मलामीको भिडलाई हेर्दै मलामीकै काँधमा बसेर सोचिरहिन्, मेरो पछि दौडिरहेको यो भिडले चाहेको महिला हिंसाको अन्त्यको सपना पूरा गर्ने जिम्मेवारी मेरो काँधमा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटनलाई प्रतिगमन भन्दै महिला मार्चमा उनीसहितले सांकेतिक विद्रोह जनाएका थिए। जिउँदै शव बनेकी अंशुका अनेक अनुभव छापिए। विद्रोहको यो परिकल्पना पनि अंशुकै थियो। मैतीदेवीको बाटोमा हिँड्दै गर्दा शव बनेर बलात्कार तथा प्रतिगमनको विरोध जनाउने परिकल्पना गरेकी अंशुले आफूलाई साथ दिने कलाकार रसिकराज, प्रज्वल अधिकारी, राजु झल्लु प्रसाद तथा प्रभात तिमेल सिन्हालाई पनि बारम्बार सम्झना गरिन्। उनले भनिन्, हरेक परिवर्तनका लागि साथ ठूलो कुरा रहेछ। आफ्नै शव यात्रा निस्कनु अघि अंशुलाई लाग्यो, यो दृश्य मेरा भाइहरूले पनि देख्नुपर्छ। यस्ता दृश्यले गर्दा भोलि मेरा भाइहरूले कुनै पनि छोरीहरूलाई गलत नजरले हेर्न नसकोस्। उनले आफ्ना अङ्कलका 2 छोरालाई कार्यक्रममा ल्याइन्। परिवारका कसैलाई नभनी यो नाटकमा सामेल भएकी अंशुलाई घरको डर थियो, सबैभन्दा धेरै समाजको डर थियो। तर सबैतिरबाट स्याबासी पाइन्। आमा बुवाको पहिलेबाटै साथ थियो। उनका श्रीमान उनीसँगै यात्रामा थिए। ससुरा बुबाले फोन गरेर राम्रो गर्यौ, अझै राम्रो गर्नु, हामी साथमा छौँ भनेपछि सबै डर हरायो। भन्छिन्, हामीले पनि समाजले के भन्ला भनेर हिंसाको विरोधमा नबोल्ने हो भने परिवर्तन कहिले सम्भव छैन।